सोमबारको साँझ तपाईँहरूको माझ हामी आइसकेका छौँ लिएर Call Kantipur as always, and you watch it every day 5 to 6 only on Kantipur TV HD.
हजुर, so this me Shrishal and Nilam at your service. So आज सोमबारको दिन र सोमबार आज हामी मुभिजको बारेमा कुराकानी गर्छौँ। Movie related lot of news that are there. अहिले चाहिँ सब हट एन्ड ह्यापनिङ न्युज भनौँ, गसिप भनौँ, or however you want to pitch this as or however you want to name it, त्यही अनुसार हामी कुराकानी गर्छौँ। बट डेफिनेटली मुभी रिलेटेड कुराकानी हामी गर्न गइरहेका छौँ। So that is there. So यसको बारेमा हामी कुराकानी गर्छौँ र यसको लागि चाहिँ यहाँले हामीलाई साथ पनि दिनुपर्नेछ र साथ दिनुहोस् हामीलाई कल गरेर or Facebook Live message गरेर चाहिँ यहाँले हामीलाई साथ दिन सक्नुहुन्छ। Numbers are 5192002 and 5192003. These are two numbers. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ।
And now guys, as always, how we start our episode, which is on this date. हजुर, सो आजको डेटमा चाहिँ के के भएको थियो पहिलाको दिनमा चाहिँ, आजको डेटमा चाहिँ आज चाहिँ के भइरहेको छ भने हामी कुरा गर्छौँ होइन। सो 7 जनवरीमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आजको मौसम चाहिँ एकदमै चिसो छ, बिहान हल्का हल्का सिमसिमे पानी पनि परेको थियो होइन। सो त्यही भएर अब त्यसको कारण चाहिँ के होला भन्दाखेरि चाहिँ अब वरपर नजिक नजिक डाँडामा पक्कै पनि हिउँ परेको छ, अब हिउँ खेल्न जानुपर्छ भनेर सबैजना एक्साइटेड पनि भइराख्नु भएको छ होला होइन। सो पक्कै पनि अब हाम्रो चाहिँ अब सामाजिक सञ्जालमा तपाईँले फोटोजहरू पनि देखिराख्नु भएको छ कि चन्द्रगिरीमा चाहिँ एकदमै एकदमै मजाले चाहिँ हिउँ परेको छ होइन। अनि कति धेरै पिक्चर्सहरू पनि अब तपाईँहरूले अपलोड गरिराख्नु भएको छ, कतिजना जानु पनि भएको थियो चन्द्रगिरीमा चाहिँ हिउँ खेल्नुपर्छ भनेर। सो आजको डेट 7 जनवरी 2019मा चाहिँ चन्द्रगिरीमा चाहिँ मजाले हिउँ परेको छ एन्ड we few pictures पनि त्यसको।
So my friends were there. So actually those pictures I asked my friend to send, होइन। So मेरो साथी त्यही नै थियो अघि नै। So I said him, send me the recent pictures that you've taken भनेर। So I had a friend called Binod. So Binodले चाहिँ मलाई पिक्चर्सहरू पठाइदिएको थियो सबै।
And these are the wow pictures के है।
र यो सबै आजकै फोटोहरू, यो सबै तस्बिरहरू आजकै हुन्, केही घन्टा अगाडिको तस्बिरहरू हुन्। अब अहिलेसम्म यतिको हिउँ छ कि छैन त्यो चाहिँ थाहा भएन, कति पग्ल्यो होला सायद, कति अझै छैन होला। र जुन हिसाबले मेरो धेरै अरू साथीहरू पनि चन्द्रगिरी जान्छु किनभने नजिक पनि थियो काठमाडौँबाट जानलाई। सो मेरो साथी लगायत अरू धेरैजना चन्द्रगिरी पुग्नु भएछ र जुन तरिकाको मैले क्यु देखिरहेको छु त्यहाँनिर, ओ my goodness, यति धेरै छ, यति धेरै मान्छे पुग्नु भएको छ यतिखेर हिउँ खेल्न, हिउँ हेर्न भनेर। र केबल कार पनि त्यतिकै प्याक छ, यति धेरै क्यु बसेर बल्ल तल्ल you get to go in cable car है। सो एकदम हिउँ परेको कारणले गर्दाखेरि घुइँचो एकदम बढेको छ। सो आशा गर्छु धेरैजनाले जुन एक्सपेक्टेसन, जुन त्यो आशाको साथमा जानुभएको छ कि त्यहाँनिर ओहो यस्तो त फोटोमा देखियो र फोटोमा देख्यो अनुसार हेर्न पाइन्छ कि पाइँदैन भन्ने तरिकाले जानुभएको छ। Good luck to you guys. I hope you get happy with what you went to see there.
So अब स्नोफलकै कुरा गरौँ होइन। So when was your first snow experience, स्नोफलको experience?
I don't remember the year, but I was in class 8. I think that was Valentine's, and oh, Valentine's को दिनमा हामी स्कुलमै थियो, यहीँ गोदावरीमा नि हिउँ परेको थियो। सो त्यतिखेरको that's how I remember.
So you went to Godavari?
No, I was in school, क्लासमा थिएँ, क्लासरुममा हुँदा हुँदै।
होइन, मैले भने तिमी नै गएर होइन पुरा स्नोमा खेलेको अनि स्नोफलको एक्सपिरियन्स चाहिँ गरेको छ कि छैन?
छैन, स्नोफलको एक्सपिरियन्स त्यही अब क्लासमा हुँदाखेरि हिउँ पऱ्यो, एकछिन बाहिर निस्क्यो, अलिअलि फ्यासफुस पऱ्यो, सिद्धियो, त्यति थियो।
छैन, त्यस्तो छैन। So my was like my first experience of my life when I was in Korea for my international pageant होइन। सो त्यतिखेर चाहिँ जहिले पनि मुभीमा होइन त्यो रोमान्टिक सिनहरूमा चाहिँ यस्तो केटी पुरा हिँडिरहेको बेला मजाले पुस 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 हिउँ परेको जुन एक्सपिरियन्स अब हामीले टिभीमा मात्रै हेर्थ्यौँ, आफूले पनि रियल लाइफमा गर्न पाउँदा चाहिँ एकदमै रमाइलो भएको थियो होइन। And I click a lot of pictures हुन्छ, कपालमाथि हिउँ परेको, लुगामाथि हिउँ परेको।
Okay.
So that was really wonderful, the first experience.
Yeah, so अहिले just like you said, like a lot of people, it excites a lot of people. सायद जसजनाले यतिखेर कार्यक्रम हेर्नुहुन्छ यहाँहरूलाई पनि हिउँ भन्न साथ ओहो हिउँ त जेनरली परिरहेको हुँदैन, एकदम कि त हिमालतिर गएर बस्नु पऱ्यो, त्यो भए मात्रै देखिन्छ होइन। बट असाइड then that धेरैजनालाई चाहिँ अब कतै नजिकै परिहाल्यो भने भ्रमण गर्न गइराख्नुहुन्छ। सो अहिले रिसेन्टली चाहिँ Kalinchowk was really famous for that. So धेरैजना कालिन्चोक जानुभयो होला हिउँ हेर्न भनेर, कतिजना पुग्दाखेरि त पग्ली पनि सकेको थियो। र त्यसै गरी आज फुलचोकीतिर अलिअलि परायो होला सायद, र त्यो अनुसार चन्द्रगिरीमा चाहिँ परेछ, closest beautiful location to see the town as well. So त्यो भएको कारणले गर्दाखेरि धेरैजना त्यहाँ पुग्नु भएको छ। Now let's move on to another story. So दोस्रो story on today's date. So के भएको थियो भन्दाखेरि चाहिँ we talking about the year 1714. So 1714 को दिनको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ आजको दिन। In 1714 it was noted that आजको दिनमा चाहिँ एकजना व्यक्तिले चाहिँ लाइक टाइपराइटर हुन्छ नि। So we talking here about the first typewriter जुनको चाहिँ पेटेन्ट भन्ने कि अब नोटेड गराए भनौँ, because I think by 1714 patent भन्दा पनि like they stated that I can make something like this, so कसैले नबनाओस् भनेर होइन। So that was that it was made by Henry Mill, but typewriter चाहिँ धेरै वर्षपछि बन्यो, त्यसको केही वर्षपछि बन्यो। बट यतिखेर चाहिँ लाइक एक हिसाबले आइडिया चाहिँ दिएको थियो कि यस्तो यस्तो सामान बन्न सक्छ जुनले गर्दाखेरि हातको साटो चाहिँ मसीको प्रयोग गरेर चाहिँ अब लेख्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर चाहिँ नोटेड गरिएको थियो यो।
Clever move by Mister अब हेनरी मिल होइन, किन भनेपछि अब पक्कै पनि बन्छ भन्ने उहाँलाई त विश्वास नै थियो होइन, जुन हिसाबको प्रोग्रेस भइरहेको थियो। तर why not अहिले नै म पेटेन्ट लिइहाल्छु, किन भविष्यमा त हुने नै वाला छ होइन, इनकेस नभए पनि it's okay, भइहाल्यो भने त त्यो मेरै हो भनेर के होइन।
Now, there are patents for a lot of weird things. पहिलेदेखि हेर्ने हो भने ओ साल ओ साल अगाडिको हेर्ने हो भने lot of things that have been patented. कुनै कुनै चाहिँ एकदम मूर्खै मूर्खै सामानहरू छ, त्यो पनि पेटेन्ट भएको छ होइन। So almost each and everything has been patent गरिएको छ धेरै जसो सामानहरूको। So that is there. So let's move on to another one.
And another one, we're talking about science here. 7th January 1930 मा चाहिँ the last naturally occurring element was found, and which is francium. हजुर, so naturally occur element was found on today's date. अनि त्यो चाहिँ कसले चाहिँ डिस्कभर गर्नुभएको थियो भन्दाखेरि she was a French physicist Margaret Perry. अनि उहाँले चाहिँ आजको दिनमा चाहिँ फ्रेन्सियम चाहिँ डिस्कभर गर्नुभएको थियो। उहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ she was student of Marie Curie के, that was interesting part के। सो मेरी क्युरी साइन्सको त एकदमै ठुलो नाम हो, we all know about it होइन। सो आजको डेटमा Margaret Perry discovered the last naturally occurring element which is francium.
Okay, so yeah, we're talking about francium here. So francium is an highly reactive substance. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो पनि पर्छ यसलाई पर्चेस गर्दाखेरि र अब विभिन्न ठाउँमा प्रयोग हुन्छ। So but it's still dangerous र अलिकति रेडियो एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ रेडिएसन चाहिँ यसले एमिट गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ it's one of the dangerous substance as well. So that it's been noted as there as well है। सो त्यो पनि रहेको छ र अहिलेको लागि चाहिँ we moving on with birthday. So आज चाहिँ धेरैजना एकदम फेमस व्यक्तित्वको बर्थडेजहरू रहेको छ है। सो अहिलेको लागि तस्बिर हेरौँ, तस्बिरबाटै हामी कुराकानी गर्दैछौँ। सुरुमा we've got Eden Hazard is my favorite football player है। सो एडेन हजार्डको पनि बर्थडे रहेको छ र this is been unstoppable, is been wanted from all the clubs. So right now is been playing for Chelsea. So really skeptical. I don't know if we'll see him Chelsea next year or not. So यस्तो न्युजहरू आउँदाखेरि, रुमर्सहरू आउँदाखेरि चाहिँ he might be going to Real Madrid भन्ने कुरा पनि आइरहेको छ। But I don't know if he's gonna play one more season and then go है। So I really sad if he leaves Chelsea.
So तिमी चाहिँ होइन, you are Chelsea fan, so आफूलाई चाहिँ अब कतिको ठुलो फ्यान सोध्छु अब चेल्सीको, you love Chelsea and the players, अब तिमीले भन्यो you're fan of Hazard पनि होइन, सो कतिको ठुलो फ्यान हो जस्तो लाग्छ तिमीलाई? A hard core one or a fan fan one?
Like I'm a fan. I'm a fan. I'm hardcore at times as well, but not like एकदम एक्सट्रिम पनि होइन। But yes, I do follow सकेसम्म सबै नै गेम्सहरू चेल्सीको। Almost I don't miss out चेल्सीको game, but अरू गेम्स नहेरे पनि सकेसम्म चेल्सीको गेम हेर्छु। The next one that I'm gonna wanna watch is second leg रहेको छ, सेमी फाइनल रहेको छ यो चाहिँ होइन। सो it's with Tottenham र जेनरली गेम्सहरू अप्ठ्यारो हुन्छ कि होइन, बिहानको 1:45मा गेम स्टार्ट हुन्छ अनि सो हेरेर सुत्दाखेरि 4 बज्छ। Then again कि त आधा सुतेर उठेर हेर, कि त नसुतिकन बस अनि गेम हेर, फेरि भोलिपल्ट निन्द्रा पुग्दैन। सो त्यस्तो भइ नै रहेको हुन्छ। But yeah, I love Chelsea. र त्यसै गरी let's talk about another actor, amazing actor.
मैले तिमीलाई किन सोधेको भनेपछि as I know that you're a big Chelsea fan होइन, त्यही माथि अब आज एडेन हजार्डको चाहिँ बर्थडे रहेको छ। So what usually hard core fans do भनेपछि होइन, I have experience this पनि कि आफ्नो फेभरेट सेलिब्रिटीको बर्थडेको दिन चाहिँ मजाले सेलिब्रेट गर्छ अरे कि होइन। So are you planning any kind of such celebration?
No, I didn't do that, no. That is, some people do, but I don't. अरू अझै इम्पोर्टेन्ट कामहरू छन् त्योभन्दा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ maybe not.
त्यसो you are not a hard core fan चेल्सीको?
Yeah, you might say that to me, but I'm definitely a fan of Chelsea, definitely a fan of Eden Hazard, no matter where he plays from. भोलिको दिनमा, पर्सिको दिनमा वा सालपछि जहाँ खेले पनि I have always be his fan Eden Hazardको गेमको चाहिँ। र yeah, that is it. Now let's talk about Jeremy Renner. So Jeremy Renner has done amazing movies, specially action moviesहरूमा चाहिँ उहाँको एकदम मन रुचाइएको छ उहाँको एक्टिङलाई एक्सन मुभिजहरूमा।
हजुर,
र त्यसै गरी very essential part in Avengers. So एभेन्जर्सको चाहिँ अब जुन चाहिँ एन्ड गेम आउनेवाला छ, सो एन्ड गेममा चाहिँ अब हेर्न सकिन्छ जुन चाहिँ सेकेन्ड सिक्वेन्स आउँदैछ यसको एभेन्जर्समा चाहिँ I think is gonna have one of the most vital character in that movie. So that is the lot of speculations are coming, like उहाँको क्यारेक्टरले यो गर्ला त्यो गर्ला भन्ने, किनभने अगाडिको पार्टमा उहाँको एउटा एक थोक पनि सिन छैन जुन चाहिँ फर्स्ट सिक्वल आएको थियो। सो अब यो सेकेन्डको एभेन्जर्सको जुन चाहिँ एन्ड गेम छ यसमा चाहिँ we expecting to see him and is gonna have a major role in that.
Yes, अब अभेन्जर्सको त थाहा भएन किनभने I haven't watch the movie, तर I really love his performance in SWAT and the Hurt Locker. So यो दुइटा मुभीमा चाहिँ उहाँको performance was awesome.
I also love his other movie. I think this was about action movie. Army. I think not shooter, not shooter, not shooter. But there's a sniper movie. त्यसमा पनि छ। अनि मैले अस्ति नै रिसेन्टली उहाँको हेरेको एउटा त्यो he's in spy type of one, not spy, he's in police जस्तो गरी, then somebody gets lost. Recent movie, I forgot the name. So I watch most of his movies, most of his action movies, I watch it.
र त्यसै गरी ओहो, then we got Nicolas Cage है। So we've seen him since years and years back, action movie, romantic movie and lot of other movies we get to see him. र स्पेसली उहाँकोमा सधैँभरि याद रहने मुभी चाहिँ the national treasure हो, जुन चाहिँ ट्रेजरको बारेमा छ, it's hunting treasure, this and that. That is one of my favorite movie of his, अरू मुभीहरू भन्दा। And then many of you people might remember him as a Ghost Rider, is there in Ghost Rider 2, so that is there. And what else movie is there Nicolas Cage?
I don't remember Nicolas Cage movies चाहिँ।
बिर्सेँ मैले। द एकदम छाप छोडेको भनेको चाहिँ the national treasure, specially मलाई, अरू अरू व्यक्तिलाई अरू धेरै मुभिजहरू पनि याद छ होला। मलाई नेसनल ट्रेजर हो guys, and another one is the Ghost Rider. So Ghost Rider part 1 was amazing. Part 2, I don't know how bad it went, but part 2 was not much accepted by the audience after the first reactions of part 1. So part 1 was amazing to watch. Part 2 was ठिकै ठिकै खालको थियो। So now we've got a caller, so let's see who the person is. Hello.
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 Hello, हजुर को बोल्नुभयो, कहाँबाट?
ए, म रमेश पाठक, धापासीबाट।
रवि।
हेलो।
हेलो,
हेलो।
रमेश।
रमेश भन्नुभयो।
हजुर,
हजुर।
हो कि रमेशजी, कस्तो छ त? के आजको दिन कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
आज कहाँ रमाइलो हुनु, जाडो भइरहेछ।
जाडो।
चिसो भइरहेछ? कस्तो अचम्मको वेदर छ, बाहिर हेर्दा यस्तो घाम लागिरहेछ र स्काइजहरू हेर्ने हो भने यो समर स्काइज जस्तो देखिरहेछ, गर्मी महिनामा जस्तो स्काइजहरू हुन्छ नि क्लियर, अनि त्यसपछि नाइस क्लाउड्स एन्ड एभ्रिथिङ, तर वेदर चाहिँ निकै नै चिसो छ है।
सो रमेशजी, अब आज पानी त पर्यो तर सिमसिमै पानी परेको थियो होइन?
आज बिहान। हजुर हजुर।
सो यस्तो, हजुर
त्यही त, पानीमा आज माइक्रो चढ्दै भिज्दै जानु पऱ्यो, त्यही भएर जाडो भइरहेको छ मलाई चाहिँ।
हजुर, सो यस्तो सिमसिमे पानी परेको दिन तपाईँले एउटा कुनै गीत एकदमै दिमागमा आउने गीत भनिदिनुहोस् न।
ओके
सिमसिमे पानी परेको दिन, सिमसिम पानी परेको
है, सिमसिमे भने जस्तो नेपाली गीत चाहिँ सिमसिमे पानीमा भन्ने थाहा छ, अरू त थाहा छैन मलाई।
तपाईँलाई आउँछ, गाउन सक्नुहुन्छ त्यो गीत?
No, I am not a good singer, सक्दिनँ होला।
होइन होइन, गुड सिङ्गर होइन, जस्ट अब तपाईँलाई लिरिक्स याद छ भनेपछि होइन, गाउन सक्नुहुन्छ?
हजुर। I don't think.
You don't think so? Okay, it's okay.
Okay, ल ठिक छ। सुन्नुहोस् न, आज हामी अब मुभिजहरूकै बारेमा कुराकानी गरिरहेछौँ है, र नेपाली फिल्म, नेपाली चलचित्रको बारेमा हामी कुराकानी गरिरहेछौँ आज।
हजुर, के को बारेमा? हजुर
र नेपाली चलचित्रमा नि विशेष गरी के छ भने जुन चाहिँ अब यो नयाँ पुस्ताका कलाकारहरू आउनु भएको छ नि, सो अब नयाँ नयाँ पुस्ताका कलाकारहरूको चाहिँ कहिलेकाहीँ अब कलाकारितालाई लिएर चाहिँ एकदम ठुलो प्रश्न पनि आइरहेको हुन्छ, विभिन्न सामाजिक सञ्जालमा त्यतिकै आलोचनाहरू पनि पाइराखेको हुन्छ होइन।
हजुर
र त्यही अनुसार जुन चाहिँ धनराशि उहाँले पारिश्रमिकको रूपमा प्राप्त गर्नुहुन्छ, निकै नै ठुल्ठुलो धनराशि चाहिँ अहिले चाहिँ फिल्म खेले बापत पाइराख्नु भएको हुन्छ होइन।
हजुर।
र तपाईँलाई कोही एकदम अन्डर रेटेड आर्टिस्ट कोही छ जस्तो लाग्छ, लाइक एकदम धेरै हाइप पाएको हुन्छ नि, लाइक ओभर रेटेड भनौँ, सरी not under rated, under rated पनि कुराकानी गरौँ, ओभर रेटेड पनि कुराकानी गरौँ, दुइटै कुराकानी गरौँ है त। सो ओभर रेटेडमा भन्ने हो भने एकदम धेरै लाइक जुन चाहिँ हाइप नपाउनु पर्ने एकदम बेसी हाइप पाएको छ हुन्छ नि, जुन काम गरेको छ काम अनुसार भन्दा पनि एकदम बेसी नै फ्यान फलोइङ छ जस्तो कुनै आर्टिस्टलाई देखेर फिल हुन्छ?
अन्डर रेटेड भन्दा नि ओभर रेटेड चाहिँ मलाई चाहिँ अनमोल केसी हो जस्तो लाग्छ।
हजुर
ओके, सो अनमोल केसी चाहिँ ओभर रेटेड लाग्छ। अन्डर रेटेड कोही लाग्छ लाइक एकदम राम्रो कलाकार तर जति मिहिनेत गरिराखे पनि त्यतिखेर धेरै नोटिस हुन नपाएको वा त्यति छाउन नपाएको हुन्छ नि, वा पिपलले त्यति रेकगनाइज नगरेको जस्तो कुनै आर्टिस्टलाई देखेर फिल हुन्छ?
अन्डर रेटेड भन्नुपर्दा चाहिँ खै अब म त्यति खासै नेपाली मुभी हेर्दिनँ होइन, तर दुई तिनजना एक्टर चाहिँ हुनुहुन्छ सायद भर्खरै दुई तिनवटा मुभीको जे होस् राम्रो रिभ्यू अनि सबै कुरा राम्रो गर्नुभएको थियो।
हजुर,
अनि उनीहरू चाहिँ जे होस् अब फ्यामिली ब्याकग्राउन्डदेखि लिएर उनीहरूको पर्सना चाहिँ बलियो छैन।
हजुर, को एक्टर बताउनु भयो यहाँले, नाम के भन्नुभयो?
अन्डर रेटेड चाहिँ त्यस्तो थाहा छैन।
ओके ओके ओके, अनि
नाम चाहिँ थाहा भएन तपाईँलाई। मेल हुनुहुन्छ कि फिमेल उहाँ?
हजुर,
मेल एक्टरको कुरा गर्नुभएको कि तपाईँले फिमेलको?
मेल एक्टरको।
मेल एक्टर, हजुर।
मेल एक्टरको, ल ठिक छ। फिमेल एक्टरमा को लाग्छ यहाँलाई? फिमेल एक्टरमा चाहिँ अलिकति ओभर रेटेड को लाग्छ यहाँलाई?
हजुर, अनि नेपाली फिल्मको बारेमा सोध्नुभयो होइन, म चाहिँ खासमा इङ्ग्लिस मुभिज अनि बलिउड पनि म खासै हेर्दिनँ मलाई चाहिँ। अनि नेपाली मुभिजमा चाहिँ मैले हलमै गएर नेपाली मुभी एकदम कम हेर्छु होइन।
हजुर
युट्युबमा हेर्न बेसी रुचाउनुहुन्छ?
युट्युबमा पनि I don't prefer Nepali movies, किनकि कन्टेन्ट वाइज स्टोरी टेलिङ चाहिँ आज अलिक बढी आइरहेको छ त्यो कन्टेन्ट वाइज चाहिँ।
हजुर। सो रमेशजी, तपाईँले लास्ट नेपाली मुभी कुन हेर्नु भएको थियो?
हजुर,
लास्ट नेपाली मुभी कुन हेर्नु भएको थियो?
I think छक्का पन्जाको कुनै सिरिज थियो होला 2।
ओके, 2।
छक्का पन्जा कुनै सिरिज त यो वर्षको त होइन तर।
यो वर्ष नेपाली मुभी नै हेरेको छैन।
ओके, सो यहाँलाई हलसम्म नेपाली फिल्मले नतान्नुको पछाडिको कारण के हो?
त्यही हो, कन्टेन्ट हुँदैन, त्यसपछि स्टोरी टेलिङ हुँदैन, त्यसपछि हजुरको हुन्छ नि अब एउटा मुभीको 3 आवर्स अथवा 2 आवर्सको फ्लो हुनुपर्ने हो, त्यो एब्रप्टली नचाहिने कुराहरू हालेर होइन त्यो बढाइरहेको हुन्छ। सो स्टोरी टेलिङै हुँदैन भनौँ।
हजुर।
ओके, सो स्टोरी टेलिङ हुँदैन होइन। सो लाइक कस्तो मोमेन्टले चाहिँ मुभीमा अफ हुन्छ क्या? लाइक अब हो कहिले काहीँ हामी फिल्म हेर्न जाँदाखेरि चलचित्र हेर्दा हेर्दै कुनै सिनमा वा एकदम बोरिङ भएर आइदिन्छ, there are certain पार्ट्स यो कारणले गर्दाखेरि होला एकदम बोरिङ भएको वा एकदम नमिलेको भन्ने हुन्छ।
हजुर,
तपाईँलाई के छ story telling as sense how?
जस्तै अब मलाई चाहिँ के लाग्छ भने मुभी भनेको त आर्ट हो होइन।
हजुर।
एउटा कुनै डिरेक्टरले आफ्नो हुन्छ नि आफ्नो 2-3 इयर्स करियर वाइज अनि एक्टर पनि त्यही अनुसार उ गरेर अनि सबैको एकदम मेहनत लागेर अनि एउटा फ्लो भन्छ, एउटा सिस्टम भन्छ नि, त्यो सिस्टम चाहिँ हलिउड मुभीमा चाहिँ मैले देख्छु होइन।
हजुर।
बलिउडमा पनि I don't think अहिले भर्खर दुई तिनवटा मुभिज चाहिँ त्यस्तो आयो होला। अनि नेपाली मुभिजमा चाहिँ I'm not fully convince अझैसम्म त्यस्तो मुभी आएको छ कि आएन भन्ने कुरा अझै।
हजुर।
ओके, सो यहाँलाई नेपाली फिल्म हुन्छ नि अब एकदम धुम धडाका खालको एकदम हेभी बिग बजेट प्रडक्सन ठुलो भएको फिल्म राम्रो कि नेपाली समसामयिक विषयमा बनेको फिल्म चाहिँ राम्रो लाग्छ यहाँलाई?
मलाई चाहिँ त्यो सोसल स्ट्याटसलाई अलिकति हुन्छ नि अलिक फरक रूप गर्ने क्युरियस हुनु पऱ्यो क्या। मुभी हलमा गएपछि हुन्छ नि अब एक्सपेक्ट गरेको कुरा चाहिँ नहुनु पऱ्यो त्यहाँ।
हजुर।
नहोस्, जुन सिन एक्सपेक्ट गरेको छ त्यो अनुसारको सिन चाहिँ नहोस्। सो मुभी प्रेडिक्ट गर्दै जाँदाखेरि सबै फिल्मै प्रेडिक्ट गर्न थाल्यो भने मजा आउँदैन फिल्म हेरेको, होइन त?
प्रेडिक्ट गर्ने अब ठ्याक्क अब लभ स्टोरी भयो बिहा होइन, अब लभ स्टोरी सुरु हुन लाग्यो भने चाहिँ I just move out of the movie hall के
हजुर।
ओके
त्यो मलाई।
त्यो अब मुभीको अब स्टोरी लाइन पनि अलिक डिफ्रेन्ट हुनु पऱ्यो होइन। तपाईँको अनुसार चाहिँ अब मुभीको स्टोरी लाइन्सहरू पनि अब कन्सेप्ट पनि एउटा एउटै हुन्छ धेरै जस्तो मुभीको आजभोलि है। सो त्यही भएर we can actually predict कि यो पछि यो हुनसक्छ, यो मुभीमा यो हुनसक्छ भनेर। त्यो नहोस् कि हाम्रो त्यो क्युरियोसिटी लेभल चाहिँ एभ्री सिन पछि बढ्दै जाओस् होइन। त्यो हिसाबको चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ स्टोरी टेलिङ, स्क्रिन प्लेहरू चाहिँ त्यही हिसाबले होस् होइन।
हजुर,
हजुर।
ओके रमेशजी, खुसी लाग्यो यसमा कुराकानी गरेर अहिले छुट्टिन्छौँ। Bye bye.
Bye.
Yeah guys, so call us, numbers are 5192002 and 5192003. कसैले मेसेज पनि पठाइन्छ how to call भनेर कल गर्नलाई चाहिँ press the numbers, it's very easy, 5192002 and 5192003. यो चाहिँ हाम्रो टेलिफोन नम्बर्स रहेका छन्। सो कनेक्ट कल्स कनेक्ट भयो भने पक्कै पनि यहाँसँग कुराकानी गर्छौँ। So just keep dialing, line is free, यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। Will be receiving lot of your calls, so phone गर्दै गर्नु होला। र अहिलेको लागि चाहिँ हामी छोटो व्यापारिक विश्रामतिर जाँदैछौँ। त्यसपछि आइसकेपछि यही मुभी इन्डस्ट्रीमा के कस्तो चहलपहल भइरहेछ र अब इन्टरनेसनल सिनेरियोको पनि एक दुईवटा स्टोरिजहरू रहेका छन् भने यही हाम्रो डोमेस्टिक पनि हामी त्यसको बारेमा कुराकानी गर्छौँ। सो अहिलेको लागि commercial break.
And welcome back, guys. This is Call Kantipur and you watch it every day 5 to 6 only on Kantipur TV HD. So as always, you have to dial our numbers, which are 5192002 and 5192003. So छिटो छिटो फोन उठाउनुहोस् अनि डायल गर्नुहोस् हाम्रो number so that we can have a wonderful conversation regarding our industry होइन। अब तपाईँलाई चाहिँ कतिको मनपर्छ नेपाली मुभिजहरू, what you really like about our Nepali movies and what you really don't like about our Nepali movies होइन। सो तपाईँको suggestions are also important. So त्यही भएर तपाईँको के सजेसन्सहरू छ भन्दा पनि।
त्योभन्दा पनि like basically we were focusing today on the overrated and underrated artist of Nepali film industry. Nepali चलचित्रमा चाहिँ अहिले धेरै नयाँ नयाँ पुस्ता कलाकारहरू आइराख्नु भएको छ र धेरैजनाले डेब्यू पनि गरिराख्नु भएको छ। र एट टाइम्स आलोचनाहरू र विभिन्न आर्टिकलहरूमा के लेखिन्छ भने नाम नतोकिए पनि कतिजनाले चाहिँ एकदमै कसैलाई हिडन तरिकाले सन्देश दिइराख्नु भएको हुन्छ। नाम नतोकिकन आर्टिकल्सहरू लेख्दाखेरि पनि what they write is अब अलिकति एक्टिङ सिकेर आएको भए हुन्थ्यो, अलिकति एक्टिङ राम्रो भएको भए हुन्थ्यो होइन। र अलिकति स्पेसली चाहिँ like I've seen this towards new actresses, the lot of new actresses coming in Nepali female एक्ट्रेसहरू चाहिँ, र त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा वर्कसप is not enough भन्ने पनि सुनिराखेका हुन्छ। किनभने जब चलचित्र बनिरहेको हुन्छ र अहिलेलाई चाहिँ अब there are few models, there are few who's done very new music videos, अरू कोही चाहिँ इन्स्टाग्राम मोडल्सहरू कतैबाट लिएर चाहिँ अब धेरैजना चाहिँ यसरी प्लेटफर्म पाइराख्नु भएको छ, which is good. They've got talent, it's amazing हो।
Yes.
त्यो ट्यालेन्ट निकालेर देखाउन सक्नुपर्ने चाहिँ अब त्यसमा चाहिँ डिरेक्टर, प्रड्युसर सबैको हात हुन्छ यसमा। सो भोलिको दिनमा मुभी चलेन भने कसैलाई खराब एक्टिङ भनेर ब्लेम गर्न मिल्दैन, because at the first place you've taken that कलाकार, त्यो कलाकारलाई लिनु पछाडिको हात तपाईँको थियो, जो प्रड्युसर हुनुहुन्छ, को डिरेक्टर हुनुहुन्छ, तपाईँले त्यो कलाकार छानिसकेपछि बल्ल सबैजनाको सहमतिमा फिल्म अगाडि बनेको हुन्छ। र यसलाई म निखार्छु, यसको कलाकारिता म निखार्छु, एक महिना वर्कसप गरिसकेपछि सब हुन्छ भन्ने हिसाबले गरिन्छ। र at times that has proven wrong in many scenarios. Actings are terrible, actings are so bad, dialogue deliveries are bad हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मुभी नचल्नुको पछाडि कारण पनि यी धेरै कारण हुन्छ, सानसानो कारण जुन चाहिँ हामी कहिले नोटिस गर्छौँ, कहिले देखेर पनि नजरअन्दाज गरिदिन्छौँ। र धेरैजनाको भनाइ के हुन्छ भने ए यो त उसको पहिलो चलचित्र हो नि त, सो माफ गरिदिउँ, पहिलो चलचित्रमा यति यतिको मिस्टेक हुन्छ यताउति भनेर भनिन्छ। एन्ड मेरो हिसाबमा चाहिँ के लाग्छ भने त्यो एक्सक्युज चाहिँ दिनु हुँदैन होइन, यत्रो पैसा खर्च गरेर बनाएर चाहिँ trying to set an standard, किनभने कस्तो भइन्छ भने जसले चाहिँ राम्रो चलचित्र बनाइराख्नु भएको हुन्छ तिनीहरूलाई निकै नै ह्याम्पर पर्छ। And you can't give excuse to anybody by saying this the first movie of this so and so person, so त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो एक्टिङ गरेन है भनेर कि त ट्रेन एक्टर्स लिएर आउनु पऱ्यो, कि त थिएटर्सबाट एक्टर्सहरू लिएर आउनु पऱ्यो, अरू जहाँबाट होस् जसले चाहिँ जब त्यो स्क्रिनमा क्यामेरा अन हुन्छ र डिरेक्टरले जब क्याप्चर गर्छ अमेजिङ एक्टिङ गर्नु सक्नु पऱ्यो। What do you say?
Yes, yeah, that's very true. किन भनेपछि अब जुन हिसाबको अहिले पार्टिसिपेसन हामीले देखिरहेछौँ होइन, from the side of newcomers, अनि कति धेरै मुभिजहरू आइरहेको हुन्छ अनि कतै न कतै कुनै न कुनै रोलमा चाहिँ हामी न्यू कमर्सहरू देखि नै रहन्छ। It's actually good sign के हो, अब इन्डस्ट्री ग्रो भइरहेछ, पार्टिसिपेसन बढिरहेछ होइन। किनभने पहिला त पार्टिसिपेसन पनि थोरै हुन्थ्यो, किन भनेपछि अहिलेको हिसाबले अब पहिला चाहिँ अब जुन हाम्रो अब एक्टर्सहरू हुन् त्यही ग्रुप नै अब कति सालसम्म हुन्छ, तर अहिले चाहिँ विथ हुन्छ every second movie we have newcomer. So त्यो हेर्दा चाहिँ राम्रै हो होइन। तर yes, at the end we need the end product to be wonderful one होइन। सो त्यो मुभी बनिसकेपछि चाहिँ हामीले चाहिँ एज एन अडियन्स हेर्दा चाहिँ हामीलाई चाहिँ चित्त बुझोस्, न्यू कमर होस्, हाम्रो अलरेडी इस्टाब्लिस एक्टर्सहरू होस् होइन, हाम्रो अब एक्टरको मात्र होइन डिरेक्टरहरूको पनि कुरा गरौँ, न्यू कमर डिरेक्टर, डेब्यू डिरेक्टर्सहरू हुनुहुन्छ होइन, अलरेडी इस्टाब्लिस डिरेक्टर्सहरू हुनुहुन्छ। सो सबैको काम चाहिँ त्यो जुन मुभी बन्छ, जुन एन्ड प्रडक्ट निस्किन्छ एज अ मुभी, त्यसमा चाहिँ देखियोस् होइन। सो त्यही भएर पनि अब कतिजनाले चाहिँ म नेपाली मुभी त्यत्तिकै हेर्दिनँ, किन हेर्दिनँ भन्दा चाहिँ मलाई एक्टिङ मन पर्दैन, डायलग डेलिभरी मन पर्दैन, स्क्रिन प्ले मन पर्दैन भनेर भन्नुहुन्छ, जस्ट लाइक हाम्रो अगाडि एउटा कलरले पनि भन्नुभयो होइन। सो अब एज एन अडियन्स उहाँहरूको पनि दोष छैन, अब पैसा तिरेर हेर्न गइसकेपछि त मुभी त राम्रो हुनु पऱ्यो नि होइन। र पछि सेकेन्ड टाइम कहिले कसले चाहिँ यत्तिकै पैसा फाल्न मन छ र होइन। सो 250 रुपियाँ तिरिसकेपछि चाहिँ त्यो 250 रुपियाँ त वसुल हुनु पऱ्यो नि हाम्रो पनि एज एन अडियन्स। पैसा परेको छ, पैसा परेको कुरामा सेटिस्फ्याक्सन हुनुपर्छ।
Yeah, that is it. So guys, callers, र प्रश्न के रहेको छ भने एकदमै ओभररेटेड आर्टिस्ट तपाईँलाई को लाग्छ र अन्डररेटेड आर्टिस्ट को लाग्छ यहाँलाई हाम्रो नेपाली चलचित्र फ्यामिलीबाट चाहिँ कसलाई को चाहिँ एकदम धेरै हाइप पाइरहेको छ नपाउनु पर्ने, जुन तरिकाको उहाँको कलाकारिता छ, जुन तरिकाको उहाँको एक्टिङ छ त्यो अनुसार जुन चाहिँ एकदमै हाइप बेसी पाइरहेको छ, ओभररेटेड को छ र अन्डररेटेड को छ यहाँलाई को लाग्छ त्यसको बारेमा चाहिँ यहाँले हामीलाई कल गरेर बताउन सक्नुहुन्छ। Numbers are 5192002 and 5192003। So यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। कलर्स पनि आइसक्नु भएको छ, सो कलर आइसक्नु स्वागत गरौँ। Hello hello,
Hello, okay, disconnection, okay.
काट्यो। ए रहेछ। Hello,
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 हजुर को बोल्नुभयो, कहाँबाट?
म बानेश्वरबाट श्रुति शाक्य।
सुजी शाक्य बानेश्वरबाट।
श्रुति शाक्य।
Shruti
okay Shruti. So Shruti के गर्नुहुन्छ यहाँ?
म अहिले ब्याचलर गर्दैछु।
bachelors.
Nice nice nice, good to know that you studying bachelors गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। र अब आज चाहिँ हामी नेपाली फिल्म एक्टर्स यही सिनेरीमा कुराकानी गर्दैछौँ होइन।
हजुर हजुर।
नेपाली चलचित्र कतिको हेर्नुहुन्छ यहाँले, नेपाली सिनेमा कतिको हेर्नुहुन्छ?
नेपाली सिनेमा पहिला चाहिँ मैले त्यति हेर्थेन, अहिले चाहिँ हेर्छु भनौँ हल्का।
अहिले रिसेन्ट टाइममा चाहिँ अलिकति धेरै हेर्न थाल्नु भएको छ कम्पेरिटिभली पहिलाको भन्दा अहिले चाहिँ।
हजुर हजुर।
र यो मोह यो चाह बढ्नुको कारण चाहिँ के छ?
अब चाहना बढ्नुको कारण के भन्दाखेरि पहिला पनि नेपाली मुभी भन्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा जहिले त्यही गाउँमा खोलाको किनारमा त्यस्तो त्यस्तो मात्र हुन्थ्यो होइन।
हजुर
अहिले चाहिँ हल्का चेन्ज भएको छ कि अहिले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ होइन, अनि स्क्रिनहरू कस्तो राम्रो भएको छ, ग्राफिक्सहरू राम्रो छ अहिले,
हजुर।
सो यहाँको टेक्निकल शब्दमा भन्नुपर्दाखेरि ओके प्रडक्सन वाइज एकदम रिच भएको छ होइन त फिल्मसहरू बन्दाखेरि।
अनि हिरो हिरोइनहरू पनि राम्रो राम्रो आउनु भएको छ। हजुर हजुर, त्यो चाहिँ हो। हजुर।
सो सुजीजी, तपाईँले रिसेन्टली कुन चाहिँ नेपाली मुभी हेर्नुभयो?
जुन
चाहिँ मैले त के के अधिकारीको एउटा मुभी हेर्न गएको थिएँ, के नामै बिर्सेँ मैले।
हजुर, राजा रानी हो?
राजा रानी हो,
कोलपुर एक्सप्रेस।
Kohalpur Express comedy, KK herself was the producer of the movie as well है, त्यो फिल्मको उहाँ
Okay, Kohalpur express.
हजुर।
प्रड्युसर पनि हुनुहुन्थ्यो। सो कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो यहाँलाई त्यो फिल्म?
फिल्म चाहिँ ठिकै लाग्यो, जो जति एक्सपेक्टेसन थियो त्यतिको चाहिँ मलाई भएन साँच्चै भन्नुपर्दा चाहिँ होइन।
हजुर।
जति त्यो फिल्मको पब्लिसिटीहरू भइरहेको थियो नि होइन, हेर्दा चाहिँ कस्तो राम्रो होला जस्तो लागिरहेको थियो कि, तर ठिकै लाग्यो भनौँ।
अनि त्यो मुभी तपाईँले हलमा हेर्न जानुभयो कि हलमा?
अब यो अझै अनमोल केसीको ड्रिम हलमै हेर्न गएको।
अनि
र कुन कुन सिनबाट अफ फिल भयो यहाँलाई?
हजुर।
लाइक के सिनले गर्दाखेरि चाहिँ लाइक अफ भयो र मुभीको के मुमेन्टले गर्दाखेरि चाहिँ you felt कि लाइक यस्तो एक्सपेक्ट गरिरहेको थिएँ, लास्टमा यो कारणले गर्दाखेरि फुस्स भयो भन्ने खालको चाहिँ?
होइन, स्टोरी चाहिँ त्यति खासै लागेन।
हजुर।
स्टोरी चाहिँ त्यो मुभीको त्यति खासै लागेन कि।
स्टोरी स्टोरी लाइन चाहिँ तपाईँलाई खासै लागेन। सो त्यो मुभी चाहिँ अब तपाईँले अब के के अधिकारी मन पऱ्यो हेर्न जानुभएको कि प्रमोसन नै एकदमै खतरा भएर हेर्न जानुभएको थियो?
हजुर। मलाई चाहिँ खास मन परेको चाहिँ मैले चाहिँ युट्युबहरूमा हेरिरहेको थिएँ कि उनीहरूले काठमाडौँबाट पनि कति प्रमोसन गरेको थियो नि त प्रियङ्का कार्की, के अधिकारीले, अनि त्यो देखेर नै मैले हेर्न गएको थिएँ मैले।
हजुर हजुर।
Okay, so that was one factor which attracted you होइन त? सो मान्छेसँग यसरी कनेक्ट भएको छ डे टु डे लाइफमा, सो मुभीमा पनि त्यस्तै केही न केही होला भन्ने हिसाबले चाहिँ हेर्न जानुभयो यहाँ।
हजुर। अँ हजुर।
ल, त्यो ठिक छ। अब चाहिँ हाम्रो मेन क्वेसनमा जाउँ है। सो मेन क्वेसन चाहिँ के रहेको छ भने कुनै एक्टर जो चाहिँ यहाँलाई एकदमै ओभर रेटेड लाग्छ
ओभर नेपालीमा होइन?
नेपाली आर्टिस्टहरूमा, केटा हुनसक्छ, केटी आर्टिस्ट हुनसक्छ है, जो
हजुर।
प्रदीप खड्का, प्रदीप खड्का।
प्रदीप खड्का।
सो प्रदीप खड्का चाहिँ यहाँलाई एकदम ओभर रेटेड लाग्छ लाइक।
हजुर हजुर।
ओके, सो अनि अन्डर रेटेड?
अन्डर रेटेडमा चाहिँ खै म ठ्याक्कै भन्नै सकेन अन्डर रेटेडमा चाहिँ।
ओके, सो अन्डर रेटेडको लागि चाहिँ क्यालकुलेट गर्न सक्नु भएन, तर ओभर रेटेडमा चाहिँ प्रदीप खड्का चाहिँ is getting on huge heights which should not be getting हो।
Pradeep Khadka.
हजुर हजुर।
एकदम एकदम हाइप हुनुहुन्छ, एकदम पपुलारिटी छ होइन, तर एक्टिङ वाइज चाहिँ त्यति पपुलर चाहिँ नहुनुपर्ने जस्तो यहाँलाई फिल हुन्छ।
अँ हजुर। अँ हजुर, मलाई त्यस्तो लाग्छ, किनकि मैले पहिला पनि कति उहाँको हेरिरहेको थिएँ होइन, उहाँलाई त्यो मुभीबाट मुभी हिट भएकोमा उहाँलाई गाडी दिएको थियो, के के गरेको थियो, म सबै हेरिरहेको थिएँ कि युट्युबहरूमा।
अह। हजुर।
ओके
खासै पनि छ मलाई लाग्दैन कि तर।
जो जुन हिसाबको उहाँको हाइप थियो त्यो हिसाबले मुभी हेर्दा उहाँको एक्टिङ हेर्दा त त्यति चित्त बुझेन।
है,
हजुर हजुर। अँ।
okay, so thank you so much calling and giving us name को एकदम ओभर रेटेड लाग्छ भने यहाँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद है त। Right, thank you.
Okay, bye.
Yeah, people are giving out names. I'm so happy. So, यसरी नै कल गर्न सक्नुहुन्छ यहाँले। Numbers are 5092002 and 5092003.
3.
So let's move on with our stories for today.
Yes.
First story.
Okay, the first story is we're talking about a viral photo. So recently हामीले चाहिँ एउटा फोटो देखिरहेको थियो, अति नै भाइरल भएको, त्यसमा चारजना मेल्सहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ को हुनुहुन्थ्यो भन्दा the superstars of Nepali movie industry होइन। सो उहाँ चारैजनाले आफ्नो टाइममा जति पनि उहाँहरूले मुभी गर्नुभयो एकदमै हिट मुभी रहेको थियो होइन। सबैको आफ्नो टाइपको फ्यान फलोइङ छ, स्टिल अहिले पनि छ होइन। सो यो फोटोमा हामी हेर्न सक्छौँ हाम्रो राई समालज्यू, हाम्रो निखिल उप्रेती, विराज भट्ट अनि रमित ढुङ्गाना। हजुर, सो अब नाम सुन्ने बित्तिकै अँ यो मुभी त्यो मुभी भनेर तपाईँको दिमागमा आइरहेछ होला होइन। हजुर, त्यो पक्कै नै कुनै न कुनै टाइममा उहाँहरूको कुनै न कुनै मुभी तपाईँहरूले हेर्नु नै भएको छ होला अनि बिग फ्यान पनि हुनुहुन्छ होला यो चारजना सुपरस्टार्सहरूमध्ये म चाहिँ उसको चाहिँ एकदम फ्यान हो भनेर होइन। सो यो चारवटा हाम्रो चाहिँ अब सुपरस्टार चाहिँ एकै ठाउँमा आएको बेला यो फोटो क्लिक गरिएको थियो अनि अति भाइरल पनि भएको थियो। सो अब यस्तो हेर्दा चाहिँ चारजना सँगै हुनुहुन्छ, के को लागि भेट्यो होला, के कुरा गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ मिटिङ राख्नु भएको थियो होला। It can be just casual get together or maybe they are हुन्छ नि डिस्कसिङ सम प्रोजेक्ट्स भन्ने जस्तो पनि question आएको थियो।
What do you think if अहिलेको समयमा यी स्टार कास्टलाई युज गरेर फिल्म बनाइयो भने, एउटा चलचित्र बनाइयो भने तपाईँलाई के लाग्छ, यो फिल्म चल्छ होला वा चल्दैन होला? स्टोरीलाई छाडिदिउँ, कतिजना फेरि कल गरेर स्टोरी राम्रो हुनुपर्छ त, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्दाखेरि पनि सो यी चारजना भयो भने हेर्नुहोस् एक्सन मुभी त बन्ने त स्योरै हो होइन।
Yes.
सो त्यो भइसकेपछि उहाँहरू चारजना एउटै फिल्ममा भयो भने त्यो फिल्म हेर्न इच्छुक हुनुहुन्छ कि हुँदैन तपाईँहरू?
Yeah, that's true.
यसो let us know about that. र अलिक लागि अर्को कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, ओके, सो आउनु भएको थियो काटिएर। So anyways the number is there on television screens, त्यो हेरेर चाहिँ यहाँले फलो गर्न सक्नुहुन्छ। So numbers are 5192002 and 5192003. Would you go and watch an action movie if these four people are there in the movie?
I would. किन भनेपछि म त जान्थेँ होला, किनभने धेरै टाइम भयो उहाँहरूको अब निखिल उप्रेतीको त मुभी आइरहेको थियो होइन, तर अरू अब राई समालको भनौँ, विराज भट्टको, रमित ढुङ्गाना, उहाँहरूको चाहिँ मुभी धेरै आएको छैन अहिले। सो त्यही माथि चारजना सुपरस्टार एउटै ठाउँमा एउटै प्रोजेक्टमा काम गरिरहेको छ भने त्यो डिरेक्टरले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ डिरेक्ट गर्छ, कसरी चाहिँ त्यो हुन्छ नि प्लानिङ प्लटिङ गरेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ एउटा मुभीमा ढाल्छ भन्ने कुरा चाहिँ म पक्कै पनि हेर्न जान्थेँ।
And also depends on the screen space, कतिलाई कतिको स्क्रिन स्पेस दिने, किनभने सबैजना त्यही अनुसारको ठुल्ठुलो एक्टर्सहरू हुनुहुन्छ।
अह।
सो त्यो भइसकेपछि हाइट वाइज, जिउ वाइज सबै ठुल्ठुलो एक्टर्स हुनुहुन्छ।
Yes, everything.
सो त्यो भइसकेपछि अब कतिको स्क्रिन स्पेस दिने भन्ने कुरा पनि आउँछ र डेफिनेटली म एक्सन मुभी भयो भने चाहिँ हेर्न चाहन्छु होला, but not the old action, it has to be a new kind of an action जुन चाहिँ अहिलेको हाम्रो फिल्महरूमा देखिन्छ, नट पहिलाको ओल्ड एक्सन टाइप फिल्मसहरू पनि बनिराखेको हुन्छ, but something like something new kind of an action. But I definitely wait for a trailer. So trailer release भइसकेपछि चाहिँ अझै एक्साइटेड हुन्थ्यो होला, उत्साहित पनि हुन्थ्यो होला फिल्म हेर्नलाई। सो आशा गरौँ कुनै न कुनै दिन फिल्म बन्छ होला। सो I think Biraj Bhatt यतिखेर नेपाली फिल्म भन्दा पनि भोजपुरी फिल्ममा एकदमै व्यस्त हुनुहुन्छ। सो भोजपुरी इन्डस्ट्रीमा he is huge, is big, is a super star out in Bhojpuri movies. So यतिखेर चाहिँ त्यहीँको मुभिजहरूमा निकै नै व्यस्त हुनुहुन्छ, is active in Bhojpuri movies. यता नेपाली मुभीमा चाहिँ अलिकति कमै एक्टिभ हुनुहुन्छ अहिले। सो आशा गरौँ छिटै नै उहाँले कुनै नेपाली फिल्ममा चाहिँ देखिन्छ हामीले। र let's move on to another story. र दोस्रो स्टोरीको प्रसङ्ग आजकै हाम्रो कुरामै रहेको छ र जुन चाहिँ यसमा चाहिँ अब अलिकति फिमेल एक्ट्रेसलाई पोइन्ट आउट गरेर चाहिँ कुराहरू निस्किरहेको छ यहाँनिर। अब लाइक नयाँ पुस्ताका कलाकारहरू पनि धेरै हुनुहुन्छ। सो त्यही अनुसार अब आलोचना अघि पनि भनिहालेँ, कलाकारितामा निकै नै आलोचना आउँछ, एक्सप्रेसन्स, एक्टिङ, डायलग डेलिभरीमा धेरै कुरामा अब एकदम धेरै क्रिटिकहरू हुनुहुन्छ हाम्रो। सो त्यो भएको कारणले गर्दाखेरि विभिन्न कुरामा क्रिटिसिजम आइरहेको हुन्छ र त्यही हिसाबले कतिजनाले के भन्नुहुन्छ भने एकदम ठुल्ठुलो पारिश्रमिक पाइरहेको हुन्छ। सो त्यो ठिक हो कि गलत हो भने पारिश्रमिक ठुलो पाउनु त ठिक हो, I think they should get well paid लाग्छ।
Yes.
बट यसको बारेमा अझै कन्टिन्यू गर्छु, बट अहिलेको लागि चाहिँ कल आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर, हेलो,
Hello.
हजुर,
हजुरको शुभ नाम?
निकिता लामा।
गीता लामा।
निकिता।
निकिता।
निकिता लामा। सो निकिताजी के गर्नुहुन्छ यहाँ?
ए, I am a student.
Student कुन लेभलमा पढ्नुहुन्छ?
स्टुडेन्ट। हजुर,
निकिताजी, तपाईँ कुन लेभलको स्टुडेन्ट हुनुहुन्छ?
ब्याचलर्स लेभलको।
ब्याचलर्स है। सो निकिताजी, नेपाली मुभी कतिको हेरिने गरिन्छ त?
हेर्न त हेर्छु तर त्यति साह्रो चाहिँ प्रिफर गर्दिनँ।
त्यति प्रिफर गर्नुहुन्न। सो त्यसो भए लास्ट नेपाली मुभी कुन चाहिँ हेर्नुभएको थियो?
लास्ट नेपाली मुभी चाहिँ ए मेरो हजुर टु युट्युबमा आएपछि हेरेको थिएँ, त्यही नै।
हजुर
त्यही नै हो, नेपाली फिल्म किन प्रिफर गर्नु हुँदैन यहाँले?
त्यस्तो प्रिफर गर्नुभन्दा पनि अब नहेरेको नै चाहिँ होइन, हेर्दै गएपछि हेरेको छ कति धेरै न्यु कमरहरू आइरहेछन् होइन, फिल्महरू हेर्न त मन लाग्छ तर त्यो एक्टिङहरू कहिलेकाहीँ त्यो डायलग डेलिभरीहरू त्यस्तो राम्रो हुँदैन क्या।
अनि त्यहाँबाट चाहिँ यहाँ अफ भइदिनुहुन्छ, अनि त्यहाँबाट चाहिँ you don't feel like watching the movie after that. यदि आधा फिल्म हेरिरहनु भएको छ भने कहिलेकाहीँ त्यो एक्टिङ मन पर्दैन, एकदम कम एक्टिङ ठिक लाग्दैन, त्यो लाग्छ, त्यो फिल हुन्छ होला हो।
हजुर हजुर।
सो अब मेन क्वेसनमा गइहाल्छु, यहाँलाई एकदम ओभर रेटेड लाग्ने आर्टिस्टको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीबाट, एक्टर एक्ट्रेस जो पनि हुनसक्छ।
ओभर रेटेड?
हजुर,
हजुर
ओभर रेटेड फिमेल एक्टरमा चाहिँ सम्राज्ञी भन्न चाहन्छु है।
ओके,
हजुर।
अनि मेलमा त धेरैजना नै छन्।
तर नम्बर 1 स्पट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
ल धेरैजना मध्ये को को लाग्छ बताइदिनुहोस् न त।
यसो चाहिँ रेटिङमा भन्दा पनि ऱ्यान्डमली अब चाहिँ है, के अरे अनमोल केसी।
Sure sure sure.
अनि एकचोटि त्यो ठ्याक्कै फर्स्ट टाइम ए मेरो हजुर टूको ट्रेलर आउँदाखेरि सलिन मान बानिया पनि अलि बढी नै हाइपमा आउनु भएको थियो है।
हजुर
अनि अघि न अनि प्रदीप खड्का भन्नुपर्दा।
हजुर।
Okay, सो यी एक्टर्सहरू चाहिँ यहाँलाई एकदम ओभर रेटेड लाग्छ होइन त?
हजुर, किन हजुर हजुर।
Alright, thank you so much for answer. We have another call on the line, so अहिले छुट्टिन्छु Nikita. Thank you so much for calling. Bye bye.
Thank you so much. Bye bye.
So अर्को कल आइसक्नु भएको छ, उहाँ चाहिँ विदेशबाट कल गरिदिनुहुन्छ, अस्ट्रेलियाबाट भन्ने सूचना पाएको छु। सो आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर, नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो?
नमस्ते।
म अहिले सिडनीबाट दीपक भण्डारी बोल्दैछु। तपाईँहरूको प्रोग्राम हेर्दैछु म अहिले सिडनीमा।
हजुर हजुर।
Okay, very nice to know that you watching us, एकदम खुसी लाग्यो है। सो त्यति टाढाबाट फोन गरिदिनु जसमा त झन् खुसी लागिरहेछ।
हजुर
So Deepakji.
So Deepakji, you happy in Australia?
हजुर,
How's life?
Life is very good. भर्खर काम सकेर आएँ म, रातिको 10:30 10:45 भएको छ यहाँ।
हजुर
हजुर
म चाहिँ एक्चुली बुटवलबाट हुँ, मेरो घर चाहिँ बुटवल हो।
हजुर,
हजुर
र तपाईँहरूको प्रोग्राममा कान्तिपुर यहाँ एउटा सेटअप बक्समा हेर्न पाइन्छ, कान्तिपुर आउँछ यहाँ।
हजुर।
ओके, नाइस, हजुर, okay.
तपाईँहरूलाई हेर्दैछु म।
So thank you, we feel very happy, एकदम प्रिभिलेज, खुसी लाग्छ जब यसरी विदेशबाट फोन आउँछ होइन, र यो कार्यक्रम हेरेर झन् on top that you watching it live र लाइभमै कुराकानी गर्नु खोज्दाखेरि एकदम खुसी लाग्छ।
हजुर,
सो धन्यवाद, समय निकालेर कल गरिदिनु भयो, मेन प्रसङ्ग चाहिँ त्यो छ। र अब आज हामी फिल्मको बारेमा कुराकानी गर्दैछौँ दीपकजी होइन। सो नेपाली फिल्म कतिको हेर्नुहुन्छ उता अस्ट्रेलियामा?
ओके,
विभिन्न ठाउँमा विभिन्न सहरमा फिल्महरू त लागि नै रहेको हुन्छ नेपाली चलचित्र, समय पाएको बेला कति हेर्नुहुन्छ?
हजुर हजुर।
लागिरहेको हुन्छ यहाँ धेरै नेपाली नयाँ नयाँ फिल्महरू हाम्रो साथीभाइहरूले यहाँ लगाउनुहुन्छ, यहाँको
हजुर
हजुर,
सिनेमा हलहरूमा लागिरहेको हुन्छ। It's been a while, धेरै अलिअलि टाइम भइसक्यो मैले हेर्न पाएको छैन।
हजुर
फुर्सद अलिकति नमिल्दा शनिबारको दिन फिल्महरू लाग्छ, शनिबारको दिन अस्ट्रेलियामा काम गर्नुपर्ने हुन्छ
हजुर।
पक्कै पनि, पक्कै पनि।
र त्यो टाइमिङ अलिकति मिल्दैन, तर त्यही भएर चाहिँ I try my best anyway.
सो
Okay,
दीपकजीले last चाहिँ कुन चाहिँ नेपाली मुभी हेर्नुभएको थियो, if you remember?
It's been while है। मैले चाहिँ म चाहिँ फिल्म हलमा आएर नहेरेको धेरै भइसक्यो,
हजुर, अब युट्युबमै भए पनि।
हजुर,
तर एक्ज्याक्ट युट्युबमा मैले कुन चाहिँ मुभी हेरेँ रिसेन्टली भन्नुपर्दा
हजुर,
खै नाम भन्न यादै आएन त्यो।
अलिक सम्झिन गाह्रो।
सायद दयाहाङ राईको मुभी हेरेँ कि जस्तो लाग्छ मलाई।
ओके।
ए हजुर
हिजो अस्ति भर्खर त झोले भन्ने रिलिज भएको थियो युट्युबमा है, युट्युबमा रिलिज गरिदिएको थियो। सो आजकल एकदम ट्रेन्ड भएको छ हाम्रो।
एक्ज्याक्ट हो, मेरो एउटा साथीहरूले मिस्टर झोले हो,
हजुर
सो सुन्नुहोस् न, अब चाहिँ आजको मेन प्रसङ्ग, मेन क्वेसन भन्नु प्रसङ्ग भन्दा मेन क्वेसन के रहेको छ भने चाहिँ हामी अब धेरै जस्तो आर्टिस्टहरू कोही ओभर रेटेड छन्, कोही अन्डर रेटेड आर्टिस्टहरू पनि छन् होइन।
हजुर त्यो हेर्नुभएको थियो।
सो यहाँको विचारमा according to you, this is your opinion है, केही फरक पर्दैन, यो तपाईँको ओपिनियन मात्र हो।
हजुर
तपाईँलाई को चाहिँ निकै नै ओभर रेटेड आर्टिस्ट जस्तो लाग्छ हाम्रो नेपालको कलाकारहरूमध्ये, जुन चाहिँ अहिलेको नयाँ पुस्ताका कलाकारहरू छन् होइन, त्यसमा यहाँलाई को चाहिँ निकै नै ओभर रेटेड लाग्छ?
हजुर हजुर हजुर, निकै नै ओभर। मलाई फ्याक्टै भन्नुपर्दा सायद Nir Shah,
Okay, Nisha, overrated? Why do isn't celebrated artist नि अलिकता
सरी ओभर रेटेड होइन, मैले I heard something else, मैले ओभर एजेड भने सुने मैले।
हजुर, ए हजुर हजुर।
एजेड होइन, एजेड होइन।
ओ
ओभर रेटेडको सरी, म मेरो वर्ड फिर्ता लिन्छु। मैले Over rated एक्टरको उसमा लिँदाखेरि अहिलेको हाम्रो भुवन केसीको छोरा हुनुहुन्छ नि,
Sure.
अनमोल KC.
Anmol KC.
हजुर
Anmol KC, I think Anmol KC अलिकति ओभर रेटेड भयो कि जस्तो लाग्छ मलाई। उहाँको प्राइस पनि एकदमै बढी, नेपालमा स्ट्रगलिङ गर्ने धेरै एक्टरहरू छन्, तिनीहरूले धेरै कम पैसामा काम गर्छन्।
हजुर
उसको एक्टिङ र त्यो नेपाली चलचित्रमा धेरै वर्षदेखि लागेको मान्छेहरूको अरू काम देख्दाखेरि I think so is overrated.
हजुर
त्यो तुलनामा चाहिँ अरू अरू कलाकारको कलाकारिता र अनमोल केसीको कलाकारिताको तुलनामा चाहिँ तपाईँलाई उहाँ निकै नै ओभर रेटेड लाग्छ होइन त?
Exact, ए एकदमै मलाई यो या हजुर,
okay, र कोही female actors, so any female actors that you find overrated?
Female actress मैले मुभी नहेरेको अलिकति धेरै भयो।
हजुर,
मलाई हिजोआज धेरै एक्ट्रेसहरू नयाँ नयाँ आइरहेका छन्, दिनदिनै हरेक फिल्म पछि नयाँ एक्ट्रेसहरू देख्न पाइन्छ। ठ्याक्कै भन्नुपर्दा मलाई त्यति धेरै थाहा छैन, तर
हजुर,
okay.
I like Priyanka Karki, मेरो वाइफलाई पनि प्रियङ्का कार्की मनपर्छ।
प्रियङ्का कार्की चाहिँ तपाईँलाई मनपर्छ। अब
Okay,
हजुर
ओभर रेटेड त तपाईँले भन्नुभयो होइन, अनमोल केसी चाहिँ अब पारिश्रमिक वाइज पनि तपाईँलाई अलिक ओभर रेटेड लाग्छ।
हजुर
अब अन्डर रेटेड एक्टर्सहरूको कुरा गरौँ जसको चाहिँ काम चाहिँ एकदमै राम्रो छ तर पपुल्यारिटी वाइज होस्, अब मुभीको नम्बर वाइज होस्, अरू उहाँको पारिश्रमिकको कुरा गरौँ होइन, को चाहिँ तपाईँलाई लाग्छ कि उहाँले चाहिँ त्यति अझ हाइप पाउनु भएको छैन, he is a good actor or she is a good actor, तर उहाँलाई चाहिँ अडियन्सले चाहिँ त्यति अब हुन्छ नि त्यति चिन्न पाउनु भएको छैन, हाइप पनि धेरै छैन भन्ने कुन चाहिँ एक्टर जस्तो लाग्छ तपाईँलाई, मेल अर फिमेल?
हजुर, यस हजुर। अन्डर रेटेड एक्टरको कुरा गर्नु पर्दाखेरि ठ्याक्कै भन्नुपर्दा को को भनौँ खै, मलाई त
हजुर
I know this is a different one for you because you don't watch Nepali movies धेरै होइन।
धेरै धेरै actor मनपर्छ।
सो एनिवेज दीपकजी, खुसी लाग्यो यहाँले कुराकानी गर्नुभयो, अस्ट्रेलियाबाट कल गरिदिनु, त्यसको लागि धेरै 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 धन्यवाद।
हजुर,
र साथसाथै हाम्रो माया, हाम्रो शुभकामना त्यहाँ हुनुभएको नेपाली समुदायमा सुनाइदिनु होला सबैजनालाई। We wish them good life out there as well to you too है।
thank you, thank you very much, it's my pleasure and this is my first, यो मेरो पहिलो कल हो, कल कान्तिपुरमा। I used to watch when Suraj Singh
okay,
हजुर
ठकुरीजीले यो प्रोग्राम चलाउनुहुन्थ्यो र म र मेरो बुटवलवासीहरूलाई पनि, म नेपाललाई पनि धेरै मिस गर्छु, धेरै मन पराउँछु।
हजुर
हजुर हजुर, thank you.
I wish you all the best and have a nice evening to you all.
Okay,
हजुर, धेरै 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 धन्यवाद कल गरिदिनु भयो र have a wonderful life in Australia. So अहिलेको लागि हामी छुट्टिन्छौँ, bye bye.
Bye.
So yeah, back to the stories. We talking about हाम्रो एक्ट्रेसेसहरूको बारेमा चाहिँ लाइक अलिकति पारिश्रमिक बेसी हुन्छ र जुन तरिकाको उहाँको एक्टिङ छ धेरैजना लुचाइराखेको हुँदैन, विभिन्न क्रिटिसिजम पनि आइरहेको हुन्छ। So I think we have a picture. So Arjun, can you have a picture of this? So I think, yeah, we can have a set of actresses here. So not blaming each and everybody, but we've just got this picture. So as in reference, okay. Right? Right? What is this? What is anyways, so I think we're heading on for commercial break, and after we come back from commercial break, यहाँसँग अझ धेरै कुराकानी गर्छौँ। फ्यु स्टोरिज रहेको छ, त्यो स्टोरिजको बारेमा हामी यहाँसँग कुराकानी गर्छौँ भने साथसाथै we had few messages on live Facebook, so त्यो भएको कारणले गर्दा त्यो मेसेज पढ्छौँ। अहिलेको लागि कमर्सियल ब्रेक।
Welcome back, and we've got few messages here. So पटापट message पढ्न जान्छु। Suchita Shrestha says, "I am an underrated artist" when सुजिताले message पठाइरहेको छ। Well, Suchita, you're not. You're very bad at acting, so you're neither underrated, you're neither overrated, okay? So anyways, another one is, okay, context मै कुराकानी गरेको मात्र मेसेज पढ्छु। Here's a guy, his name is Positive Guy in Facebook, but I don't know what his name is है। So उहाँले चाहिँ के भन्नुभएको छ, ओभररेटेड थुप्रै छन्, कतिजनाको नाम लिनु, अनि अन्डररेटेड चाहिँ I guess Menuka Pradhan and Gaurav Pahadi, यो दुईजना चाहिँ एकदम अन्डररेटेड लाग्छ भनेर भन्नुभएको छ। Well, maybe that's your opinion. So thanks for the message.
And yeah, so we're talking about new movie जसको चाहिँ ट्रेलर भर्खरै रिलिज भएको छ युट्युबमा, and we're talking about Anagat.
So let's go to another story. Patapat.
त्यो मुभीको चाहिँ अब ट्रेलर रिलिज पछि एउटा गीत पनि रिलिज भएको थियो युट्युबमा, कसलाई पोखु भनेर। सो अब स्टारिङ अब अनुप बराल, प्रियङ्का कार्की। अब प्रियङ्का कार्कीको जुन हिसाबको फ्यान फलोइङ रहेको छ होइन, उहाँको कुनै पनि न्युज अरू कुनै पनि भिडियो अरू कुनै पनि गीत चाहिँ युट्युबमा अपलोड हुने बित्तिकै thousand and thousand of views आउन थाल्छ होइन। तर यो गीत चाहिँ रिलिज भएको वान विक भइसकेको छ, तर भ्युजको कुरा गर्नुपर्दा जस्ट 48,000 भ्युज रहेको छ यो गीतमा चाहिँ होइन। सो त्यही भएर
Not much of a views, yeah, and then it's not Anup Baral, it's Arpan Thapa. So yeah, Arpan Thapa and Priyanka Karki, we can see them in this song.
Sorry, Arpan Thapa, sorry, Arpan Thapa.
Priyanka herself has sang this song. उहाँ आफैले गाउनु पनि भएको छ यो गीत है। सो होपफुली फिल्म राम्रो होस्। गीत कहिले काहीँ गीत चल्छ, फिल्म चल्दैन, कुनै कुनैको गीत चल्दैन, फिल्म चल्छ, फेरि त्यो पनि भइरहेको हुन्छ। So that is the moving on to another story. So यो पनि त्यस्तै रहेको छ अर्को नेपाली फिल्मको। यो चाहिँ अर्को नेपाली फिल्मको प्रमोसनको सानो भिडियो हिजो रिलिज भएको थियो युट्युबमा र I think lot of people are finding it very nice because something of a new kind of a promotion. You can see this picture here. We can have Swastima Khadka हुनुहुन्छ त्यहाँनिर। सो स्वस्तिमा खड्काको चाहिँ मुभी आउँदैछ which is title Bulbul. So उहाँहरूको नारा पनि चलाएको छ बुलबुल कतिमा के के भन्दै, and she is portraying here as an interviewer. So उहाँ चाहिँ इन्टरभ्युर पनि आफै बन्नु भएको छ भने एक्ट्रेस पनि बन्नु भएको छ। यो डबल ग्याङको तरिकाले चाहिँ इन्टरभ्यू लिएर गर्नुभएको छ, I think which is very new of its kind अहिलेको टाइममा चाहिँ होइन। So a new practice to it. So 3-4 minute जतिको भिडियो छ यो। So I hope you guys have watched it. If you haven't, give it a watch and let's see movie चाहिँ कस्तो हुने हो।
Yeah, nice way of movie promotion. I really like this one. So त्यसै गरी moving forward with the अब इन्टरनेसनल मुभी, बलिउडको कुरा गरौँ होइन, गली बोय, त्यसको पनि ट्रेलर रिलिज भएको, starring Ranveer Singh and Alia Bhatt. So जुन मुभी चाहिँ एउटा म्युजिकल मुभी रहेको छ, based in a story of a real, it's a real life story based on the life of rapper named Vivian Fernandes, जसको चाहिँ स्टेज नेम रहेको छ डिभाइन होइन। सो उहाँको चाहिँ लाइफमा बेस्ड मुभी बनेको मुभी रहेको छ यो। अब ट्रेलर रिलिज भएसँगै चाहिँ यसको हाइप पनि त्यति नै बढिरहेको छ होइन। Lot of people are actually talking about it. यसको पनि अब धेरै अब सोसियल मिडियामा पनि कुरा भइरहेको छ।
So this is Divine. If you guys don't know, this is Divine. So it's related to his life story. र अस्ति दुईवटा आर्टिकल्सहरू आएको थियो and then I read his article जहाँ इन्टरभ्यूमा चाहिँ उहाँले के भनेको थियो, like Ranveer Singh, did you help Ranveer Singh the rap, this and that, everything, so it's about you यताउति भनेको थियो। He said, "No, I didn't help him much in rap." Ranveer सिंहले फिल्ममा ऱ्याप पनि आफै गरेका छन्, गाएका पनि छन् रणवीर सिंहले। सो त्यो भएको कारणले गर्दाखेरि I don't take credit on where Ranveer Singh is singing, so don't give me that credit of his singing भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। I became his fan from his song in Sacred Games. Series hit भएको थियो। सिरिज हिट हुन साथ केही समयपछि त्यसको ट्र्याक पनि रिलिज भयो, काम 25 काम काम 25 भनेको रिलिज भएको थियो। So that was there and Divine has been working since underground हिपहपबाट चाहिँ हुर्किँदै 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 उनीहरू माथि आएका हुन् र यतिखेर चाहिँ he went commercial. So जुन चाहिँ हाम्रो अन्डरग्राउन्ड ऱ्याप भनिन्छ त्यसमा चाहिँ he was on fire in that. So त्यसपछि he came up, so that is there. So अहिलेको दिनमा पनि उहाँले विभिन्न गीतहरू चाहिँ प्रड्युस गर्ने राख्नु भएको छ and recently he was in Nepal, 2 or 3 months back he was in Nepal. So नेपालमा पनि उहाँले आएर चाहिँ पर्फर्म गरिसक्नु भएको छ। So maybe after the movie is gonna release, he might be going a lot of countries for the show after that.
Yes, and I can see it. He's going हुन्छ नि अगाडि त्यसै गरी। सो अब अर्को चाहिँ we are talking about, you're talking about.
So yeah, okay, let's talk about Kader Khan. So Kader Khanको demise अस्ति भर्खर यो न्युजले धेरैजनालाई स्याड पारेको थियो। This is a recent story र lot of mixed reactions उहाँको डिमाइसमा पनि। उहाँको छोराहरूको इन्टरभ्युज आइरहेको छ जहाँनिर चाहिँ उहाँले भनिरहेका थिए यतिखेर Kader Khan passed away in Canada. He was not in India when he passed away. So उहाँ क्यानाडामा हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ उहाँको छोराहरूको चाहिँ प्रतिक्रिया आउँदाखेरि पनि के भनिराखेका थिए भने चाहिँ बलिउडले बिर्सेको जस्तै थियो, किनभने हामी क्यानाडामा हुँदाखेरि पनि खासै हामीलाई कोही मान्छेले सोधेन, बुझेन, because जुन तरिकाको उहाँको रिलेसनसिप थियो धेरै आर्टिस्टहरूसँग, लाइक गोविन्दादेखि लिएर अरू विभिन्न ठुल्ठुलो कलाकारहरूसँग चाहिँ उहाँको एकदम घनिष्ठ मित्रता थियो। तर पछि जब उहाँ चाहिँ मुभी सिनेरोबाट चाहिँ पछि हट्नुभयो, त्यसपछि हेल्थको कारणले गर्दाखेरि चाहिँ when he was not able to be in the movies, मान्छेले खासै वास्ता गरेनन्। सो अहिले when he has passed away, so यतिखेर आएर चाहिँ people are showing love, this and that. So एक कल कसैले गरेनन्। Even right now when people are writing, putting status on Facebook and social handle, none of them has called me and said कि how are you feeling, how are this and that. मलाई कसैले कल गरेको छैन। सो यो इन्टरभ्युज, यो आर्टिकल्सहरूले गर्दाखेरि चाहिँ it had been quite a buzz in Bollywood. र another thing that he loved Amitabh Bachchan really lot, Kader खानले। So his son was very positive about Amitabh Bachchan. So भन्दै थियो कि अमिताभ बच्चनलाई चाहिँ like till his last breath as well, he was remembering Amitabh Bachchan and to give him regards and all. So it is kind of sad when you get to know stories like this, होइन? सो हाम्रो Nepali सिनेरियोमा पनि यस्तो भएको छ, विभिन्न कलाकारहरूलाई यसरी नै पछिको दिनमा when they left acting, this has happened to a lot of Nepali artists as well.
Yes. Yes. So another one, we're talking about a biopic. Your biopic is definitely going to be a one-of-a-kind biopic movie, होइन? So we are talking here about the biopic movie going to be made on the life of the Prime Minister of India, Narendra Modi. हजुर। सो नरेन्द्र मोदीको चाहिँ लाइफमा चाहिँ अब एउटा बायोपिक बन्न गइरहेको छ, अनि जसमा चाहिँ को चाहिँ अब नरेन्द्र मोदीज्यूको चाहिँ अब एक्ट गर्नुहुनेछ भन्दा he is Vivek Oberoi. So Vivek ओबेरोयले चाहिँ नरेन्द्र मोदीको चाहिँ अब क्यारेक्टरमा बसेर चाहिँ त्यो बायोपिक गर्ने हुनेछ। अनि सो त्यो movie will hit the floor from next month. So I guess after Gully Boy यो मुभीको लागि पनि everybody will be waiting हुन्छ।
They'll start shooting, not hit the floors as in like they will start shooting, so they'll start shooting really soon. र त्यसै गरी अर्को फिल्मको कुराकानी गर्छौँ, त्यसपछि we'll finish this. र यस्तै केही पोलिटिकलमा बनेको मुभी चाहिँ रहेको छ, थाक्रे भन्ने मुभी आउँदैछ होइन, सो that is there. र त्यसै गरी अर्को फिल्म रहेको छ दिस, मैले अस्ति भर्खर ट्रेलर हेरेको थिएँ, and that is The Accidental Prime Minister. Well, the title looks very nice र जुन तरिकाको स्टोरी रहेको छ The Accidental Prime Minister, everyone is excited to see के भएको थियो त्यो सिचुएसनमा, कसरी चाहिँ मनमोहन सिंह प्रधानमन्त्री बन्न पुगे त्यो समयको भन्ने खालको स्टोरी छ। And Manmohan Singh has been played by Anupam Kher, so people are looking forward to that, and I am loving Anupam Kher acting, the way he has spoken, एकदम सटल, the हातको मुभमेन्टदेखि लिएर हिँड्ने तरिकादेखि लिएर that is caught my attention from the trailer. But अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ र धेरैजनासँग कुराकानी गऱ्यौँ, खुसी लाग्यो। भोलिको दिनमा अझ धेरै कुराकानी गर्छौँ अर्को विषय लिएर, होइन त निलम?
Yes, so before we leave, अनि for all the lovers of Deepika Padukone and dosa lovers, so Deepika Padukone नाममा चाहिँ एउटा डोसाको आइटम राखिएको छ। सो सबैजनाले love Deepika Padukone and dosa, go for it है त। सो विथ that note आज इन्डियामा चाहिँ।
नेपालमा चाहिँ होइन, त्यो इन्डियामा हो। सो अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ, कार्यक्रमबाट बिदा माग्न चाहन्छु, saying have a wonderful evening everybody and keep yourself warm, stay healthy, that's what we wish for. So अहिलेको लागि bye bye and have a great evening.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.